तपाईँलाई हामी कहाँ आउनुहोस्, यो गर्नुहोस्, सबै ठाउँ बुझेर आउनुहोस् भन्नेहरूको पनि पसिना छुट्छ।
भनेपछि चाहिँ तराजुमा राखेर जोड्दाखेरि 19-20को मात्र फरक है।
19-20 मात्र हो खालि। तपाईँलाई ब्रान्ड कुन चाहिँ अब कहिलेकाहीँ हुन्छ, मात्र मात्र 1 लाख।
भ्युवरहरूलाई डेल देख्ने बित्तिकै त्यहाँनिर सब्सक्राइबको छेउमा रहेको बेल बजाउन मन लाग्यो होला, बजाइदिइहाल्नुहोस् न।
बजाइदिइहाल्नुहोस्।
कोई तरीका है भीख मांगने का?
So hello guys, welcome back to new price hunt video. र आज हामी प्राइस हन्ट गर्ने क्रममा फेरि पनि जेनेरेसन नेपालमा आइसकेका छौँ। तपाईँले पार्ट 2 भिडियो हेरेर थाहा पाइसक्नु भएको छ होला यहाँको प्राइस के हुन्छ। यो झन् पार्ट 3 भनेपछि प्राइस अलवेज किलर हुन्छ। त्यही पनि आज दाइले यस्तो खतरा खतरा गेमिङ ल्यापटपमा खत्रै प्राइस हाल्नु भएको छ कि मैले भने नि तपाईँले हेरेरै भन्नुहुन्छ खत्रै रहेछ दाइ प्राइस भनेर होइन। ल्यापटपको कुरा गर्नु पर्दाखेरि सधैँ चाहिँ एसर भयो, लेनोभो भयो, आसुसको भिभो बुक, लेनोभोको आइडिया प्याडहरू, त्यसै गरेर तपाईँले एसरको ल्यापटपहरू खोजिराख्नु भएको छ भने त्यो पनि बवालै छ होइन। र प्लस अरू यहाँ नभएको ल्यापटपहरू हेरिराख्नु भएको छ भने त्यो पनि छ। नर्मल बजेटदेखि सुरु भएर लगभग हाई बजेटसम्मकै ल्यापटपहरू छ, तर प्राइस सधैँ किलर छ। गिफ्टहरू पनि अलिकति केही नयाँ छ है आजको भिडियोमा। सो के रहनेछ त आजको दाइले भिडियोमा दिने जेनेरेसनहरू ल्यापटपहरूको, 13 जेन, 14 जेन, 15 जेन या 12 जेन के हुन्छ, भिडियोको अन्तिमसम्म बसेर हेर्नु होला। So without any further ado, let's start. Hello दाई, नमस्ते, तपाईँलाई स्वागत छ त लर्निङ नेपालमा।
नमस्ते ब्रदर, तपाईँलाई पनि हाम्रो ल्यापटप स्टोर जेनेरेसन नेपालमा एकदम हार्टली welcome छ। आजको तपाईँ पार्ट थ्री भिडियोमा तपाईँले फेरि पनि देख्न सक्नुहुन्छ बवाल बवाल मोडलको ल्यापटप हामीले एकदमै किलर प्राइसमा ल्याइसकेका छौँ। तपाईँ ल्यापटप किन्न खोज्दै हुनुहुन्छ, ल्यापटप बुझ्न खोज्दै हुनुहुन्छ, हेर्न खोज्दै हुनुहुन्छ भने एकचोटि हाम्रो भिडियो हेर्नुहोस्, तपाईँको सबै चिज हामी समाधान गरिदिन्छौँ।
होसै उडाउने गरी प्राइस राखिदिनु है कि आज?
होसै उडाउने गरी प्राइस, तपाईँ हेर्नुहोस्, सबै ठाउँ बुझ्नुहोस्, हामीलाई पनि बुझ्नुहोस्, त्यसपछि तपाईँ कुन लिने नलिने के प्राइस सबै चिज तपाईँले थाहा पाउनुहुन्छ।
के छ दर्शकबिनहरूलाई यसो गिफ्टहरूको केही व्यवस्था राख्नु भएको छ आज?
गिफ्ट हामीले सधैँ नै हामीले कस्टमरलाई 6 आइटम 7 आइटम गिफ्ट दिएकै हुन्छौँ होइन। अझ भिडियो हेरेर आउने मान्छेलाई त तपाईँले देख्न सक्नुहुन्छ एउटा क्यारिङ ब्याग ल्यापटपसँगै, अर्को प्रोटेक्सनको लागि इनर ब्याग तपाईँले पाउनुहुन्छ होइन। त्यसरी नै माउस वायर्ड वायरलेस जुन तपाईँको इच्छा अनुसार पाउन सक्नुहुन्छ, माउस प्याड पाउन सक्नुहुन्छ, किबोर्ड प्रोटेक्टर पाउन सक्नुहुन्छ भने यो ल्यापटप सफा गर्नको लागि क्लिनिङ किट पाउनुहुन्छ। अर्को ल्यापटपको लागि तपाईँले ल्यापटप स्ट्यान्ड चट्ट मजाले टेबलमा बेडमा राखेर चलाउन मिल्ने गरी ल्यापटप स्ट्यान्ड पनि फ्रीमा पाउनुहुन्छ। यो
र यो भिडियोमा 3जनालाई सेयर, सब्सक्राइब, लाइक गरेर आउनुहुन्छ र एउटा मिठो कमेन्ट पनि गरेर आउनुहुन्छ भने उहाँलाई अझै स्पेसल
उहाँको लागि अझै एउटा एक्स्ट्रा स्पेसल गिफ्ट हामी प्रोभाइड गरिदिन्छौँ।
यहाँ मध्ये छुट्टै
यो बाहेक अझै एउटा थपिदिन्छौँ हामी उहाँलाई।
यो बाइक। सही हो दाइ। ल्यापटपहरूको भेराइटिजको कुरा गर्नुपर्दा के के रहन्छ र प्राइस कति राख्नुहुन्छ आजको भिडियोमा?
ल्यापटपको भेराइटीको कुरा गर्दा हामीसँग लगभग लगभग सबै मोडलको ल्यापटप तपाईँले पाउनुहुन्छ, तर सबै मोडलको ल्यापटप हामीले देखाएर सम्भव पनि छैन। त्यो भएर जहिले पनि हामी ट्रेन्डमा भएको तपाईँलाई चाहिने इफेक्टिभ मोडलहरू दुई चारवटा 10वटा हामीले जहिले पनि देखाउने गरेका छौँ। त्यही अनुसार आज म तपाईँलाई अब मैले भनिसकेँ हामीसँग 40,000देखिको ल्यापटप छ। 40,000मा पनि तपाईँले साधारण वर्ड, एक्सेल, इमेल, इन्टरनेट, डाटाको कामहरू होइन, अकाउन्टिङ प्याकेजहरू, मेडिकल पढ्ने स्टुडेन्टको लागि 40-42 हजारको ल्यापटप पनि तपाईँको लागि पर्याप्त हुन्छ। त्यो ल्यापटप चाहियो भने पनि तपाईँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तर आज म तपाईँलाई त्योभन्दा अलिकति माथि i3 भनेको लगभग लगभग तपाईँको नर्मली कामहरू सबै मजा स्मुथसँग गर्नको लागि पर्याप्त हुन्छ। म तपाईँलाई देखाउँछु भिडियोमा, यो तपाईँलाई पहिले पनि हेरिसक्नु भएको आसुसको भिभो बुक 14, आसुसको भिभो बुक 14 i3 13 generation, i3 13 generation, 8 GB RAM, 256 GB एसएसडीमा तपाईँले यो ल्यापटप देख्न सक्नुहुन्छ। एकदमै ह्यान्डी छ, तपाईँको बोकेर हिँड्न पनि एकदम सजिलो, 14 इन्चको स्लिम मोडलमा छ यो, तपाईँले देख्न सक्नुहुन्छ। i3 13 जेनेरेसनको यो ल्यापटप मात्र मात्र
मार्केटमा कसैले दिन नसक्ने प्राइस राख्नु।
कसैले 65,000मा, 65,000मा तपाईँ सबैतिर बुझ्नुहोस्, हेर्नुहोस्, त्यसपछि अनि तपाईँलाई प्राइस थाहा पाउनुहुन्छ कि वास्तवमा किलर प्राइस चाहिँ रहेछ भन्ने कुरा तपाईँले थाहा पाइहाल्नुहुन्छ।
एउटा सानो डायरी लिनुहोस्, एउटा पेन लिनुहोस्, लेख्दै हिँड्नुहोस्, फलानुकोमा यति, फलानुकोमा यति।
एकदम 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 मजाले। त्यो पनि तपाईँले 2 इयर्स वारेन्टी, जहिले पनि 2 years warranty, warranty card, VAT bill सबै गिफ्टसहित तपाईँले पाउनुहुन्छ।
सफ्टवेयर के रहन्छ दाइ?
सफ्टवेयर त लाइफ टाइम फ्री नै हो हामी कहाँ। सबै सफ्टवेयर सर्भिसिङ हामी कहाँ किनेको ल्यापटपको तपाईँ जहिले पनि आउनुहोस्, पैसा लाग्दैन, लाइफ टाइम फ्री हो हामी कहाँ।
सही हो दाइ। अर्को हेरिदिनु।
अब त्यसरी नै म तपाईँलाई आसुसकै अघि मैले i3 देखाएँ भने यो Core 5 14 generation, i5 14 जेनेरेसनको यो ल्यापटप तपाईँले देख्न सक्नुहुन्छ। 8 जिबी ऱ्याम, 256 जिबी एसएसडीमा, 8 जिबी ऱ्याम, 256 जिबी एसएसडीमा यो ल्यापटप, यो पनि एकदम बवाल मोडल हो। तपाईँको i5को 14 जेनेरेसन देख्न सक्नुहुन्छ, i5को 14 जेनेरेसन। यसमा नम्बर प्याड पनि छ, म्याजिक नम्बर प्याड। यो तपाईँलाई चलाउनलाई सजिलो हुन्छ यो ल्यापटप है। i5को 14 जेनेरेसन, प्राइस 80,000, 80,000मा यो तपाईँले सात आइटम गिफ्टको साथमा 80,000मा जेनेरेसन नेपालमा। तपाईँ हेर्नुहोस्, बुझ्नुहोस्, मैले भनिसकेँ किन्नुपर्छ भन्ने छैन, बुझ्नुहोस्, त्यसपछि मात्र तपाईँलाई प्राइस के रहेछ भन्ने कुरा थाहा भइहाल्छ।
नर्मली भिजिट गरेर बुझ्न अथवा टेक्स्ट गरेर बुझ्न पाए।
मजाले पाइयो। तपाईँ अरू ठाउँ हेर्दै हुनुहुन्छ भने तपाईँलाई हामी कहाँ आउनुहोस्, यो गर्नुहोस्, सबै ठाउँ बुझेर आउनुहोस् भन्नेहरूको पनि पसिना छुट्छ।
सही हो दाइ, गर्मीमा
है। मैले जहिले पनि भनिरहेको छु, एउटा मोडलको ल्यापटप संसारभरि त्यही नै हुन्छ। त्यसको बक्समा सिरियल नम्बर हुन्छ, ल्यापटपको पछाडि सिरियल नम्बर हुन्छ, ल्यापटपको भित्र सिरियल नम्बर हुन्छ, अनि त्यो कुन कम्पनीको ल्यापटप हो त्यसको वेबसाइटमा त्यो हुन्छ। त्यहाँ रिफर्बिस हो कि जेन्युन हो कि कहाँ बनेको, कहिले बनेको, सबै चिज हेर्न पाइन्छ। त्यो भएर तपाईँले अरूको भनाइमा लाग्दै नलाग्नुहोस्, ल्यापटप जेन्युन हुन्छ, सबै ल्यापटप लगभग जेन्युन हुन्छ, प्राइसको मात्र कुरा हो। त्यो भएर तपाईँ विचार गर्नुहोस्, बुझ्नुहोस्, अनि मात्र किन्नुहोस्।
सही हो दाइ। अर्को हेरिदिउँ अब।
है। त्यसरी म तपाईँलाई देखाउँछु आसुसकै, आज आसुसबाटै सुरु गरेँ। आसुसकै i5 13 generation, आसुसकै i5 13 generation, 8 GB RAM, 512 GB SSD, expand पनि गर्न मिल्ने। यो तपाईँले देख्न सक्नुहुन्छ, दामी कलरमा, सिल्भर कलरमा एकदम प्रिमियम लुकमा तपाईँले देख्न सक्नुहुन्छ। 15 इन्चको यो ल्यापटप, 15 इन्च भए पनि एकदम स्लिम सिल्क मोडलमा छ। Asus Vivobook 15, Asus Vivobook 15, 8 GB RAM, 512 GB एसएसडीमा मात्र 85,000, 85,000मा। यो एक्सपान्डेबल हो, तपाईँले यसमा ऱ्याम रोम पछि एक्सपान्ड पनि गर्न मिल्छ। Asus Vivobook 15 i3 13 generation मात्र 85,000मा, त्यो पनि सबै गिफ्टको साथमा।
सही हो दाइ।
सबै गिफ्टको साथमा। तपाईँ हामीलाई नेपालको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ भने all over Nepal free delivery त हामीले सधैँ भनेकै छौँ। क्यास अन डेलिभरी, तपाईँले ल्यापटप हेरेर, चेक गरेर, वारेन्टी, भ्याट बिल, सबै गिफ्ट हेरेर मात्र पैसा हाल्न पनि मिल्छ।
मिल्छ है।
त्यसरी नै म तपाईँलाई आज अर्को देखाउँछु, डेल 15, सबैको विश्वासिलो ब्रान्ड डेल 15। यो तपाईँले देख्न सक्नुहुन्छ।
बच्चा बच्चाको मुखमा डेल।
एकदम।
Del Del.
Del 15 है, i5 13 generation, i5 13 generation प्रोसेसरमा।
दाइ, एकछिन, भ्युवरहरूलाई डेल देख्ने बित्तिकै त्यहाँनिर सब्सक्राइबको छेउमा रहेको बेल बजाउन मन लाग्यो होला, बजाइदिइहाल्नुहोस्।
बजाइदिइहाल्नुहोस्।
कोई तरीका है भीख मांगने का?
है, यो डेलको तपाईँले देख्न सक्नुहुन्छ, i5 13 generation, 8 GB RAM, 512 GB एसएसडीमा एकदम बलियो भरपर्दो ल्यापटप।
कस्तो प्रिमियम लुक्स क्या यसको, होइन?
डेलको त जहिले पनि यो तपाईँले देख्न सक्नुहुन्छ।
कि मेटल फिनिसमा हुन्छ कि के यो?
होइन, यो प्लास्टिक फिनिसमै हो, तर बवाल लुक छ। ब्याट्री ब्याकअप पनि राम्रो छ।
हान्ने
ऱ्याम रोम दुइटै एक्सपान्डेबल हो, यो पनि ऱ्याम रोम दुइटै एक्सपान्डेबल हो। Dell 15 i5 13 generation, 8 GB RAM, 512 GB एसएसडीमा मात्र 88,000, 88,000मा यो ल्यापटप तपाईँले जेनेरेसन नेपालमा। तपाईँ बुझ्नुहोस्, हेर्नुहोस्, सबैतिर विचार गर्नुहोस्, अनि मात्र पर्चेस गर्नुहोस्।
सही हो दाइ।
है, त्यसरी नै हामीसँग धेरै मोडल छ, तर जहिले पनि हामीले भनिरहेका हुन्छौँ, ट्रेन्डमा रहेको इसेन्सियल मोडलहरू मात्र हामी तपाईँलाई देखाइरहेका हुन्छौँ। त्योभन्दा बाहेक पनि तपाईँले कुनै मोडल हेर्नु भएको छ, अरू ठाउँमा बुझ्नु भएको छ, क्रस गर्न मन लागेको छ भने तपाईँ हामीलाई कल गर्नुहोस्। हामी सबै इन्फर्मेसन, प्राइसदेखि लिएर सबै चिज तपाईँलाई भनिदिन्छौँ। त्यसरी नै एकदमै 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 चलेको लेनोभोको आइडिया प्याड स्लिम 3, लेनोभोको आइडिया प्याड स्लिम 3। अब प्राइस त पहिलेदेखि बढेको बढै बढेको बढै बढेको बढै छ होइन, तैपनि आजको डेटमा तपाईँ हेर्नुहोस् अरू ठाउँभन्दा हामी कहाँ के कति फरक छ भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ। एकदम मेटल फिनिसमा छ यो लेनोभोको आइडिया प्याड स्लिम 3 H processor, 13 जेन H प्रोसेसरमा यो 15 इन्च 14 इन्च दुइटैमा तपाईँ दुइटै भेरिएन्टमा पाउन सक्नुहुन्छ। 14 इन्च 15 इन्च दुइटै भेरिएन्टमा पाउन सक्नुहुन्छ। 8 GB DDR5 RAM, 512 GB SSD, 13 generation 13420 H प्रोसेसरमा RAM ROM दुइटै एक्सपान्डेबल हो। यो ऱ्याम रोम दुइटै एक्सपान्डेबल हो। मात्र 95,000, 95,000मा तपाईँले यो लेनोभोको आइडिया प्याड स्लिम 3 H प्रोसेसरमा 14 इन्च 15 इन्च दुइटै भेरिएन्टमा पाउन सक्नुहुन्छ हामी कहाँ मात्र 95,000मा।
सही हो। एच प्रोसेसर भन्ने बित्तिकै टप प्रोसेसर होइन?
हो, एच प्रोसेसर भन्ने बित्तिकै पावरफुल प्रोसेसर भन्ने बुझिन्छ। त्यसरी नै म तपाईँलाई देखाउँछु अर्को फेरि 13 जेनमा ब्रान्ड चाहिँ एसर, अघि हामीले लेनोभोको देखायौँ, अब एसरमा यो चाहिँ तपाईँको 13500 H, 13500 H 13 generation प्रोसेसरमा 8 GB RAM, 512 GB SSD। यो पनि तपाईँले एक्सपान्ड गर्न मिल्छ। 15 इन्चको सिल्भर कलरमा एकदम प्रिमियम लुक्समा पाउनुहुन्छ। यो पनि तपाईँले देख्न सक्नुहुन्छ। मात्र 94,000, 94,000, 1,000को फरक छ। तपाईँले कुन ब्रान्ड मनपर्छ, एसर लेनोभो तपाईँले चुज गर्नुहोस्। दुइटै ल्यापटप खतरा छ, हेर्न सक्नुहुन्छ तपाईँले। दुइटै H processor, i5 13 generation H प्रोसेसरमा 8 GB DDR5 RAM, 512 GB SSD, दुइटै एक्सपान्ड गर्न मिल्ने, ऱ्याम रोम तपाईँको आवश्यकता अनुसार तपाईँलाई एक्सपान्ड गर्न मिल्छ। यो दुइटै ल्यापटप मात्र 94,000मा।
भनेपछि चाहिँ तराजुमा राखेर जोड्दाखेरि 19-20को मात्र फरक है।
19-20 मात्र हो खालि। तपाईँलाई ब्रान्ड कुन चाहिँ, अब कहिलेकाहीँ हुन्छ मलाई यो ब्रान्ड ठिक छ, यो ब्रान्ड ठिक छ भन्ने हुन्छ। ब्रान्ड वाइज तपाईँ जानुहुन्छ भने दुइटै ल्यापटप बेस्ट ल्यापटप हो। तपाईँ आफै चुज गर्नुहोस् अनि लिनुहोस्।
सही हो। ब्रान्ड भनेको एउटा ट्रस्ट त हो नि, होइन दाइ?
हो, एकदमै एकदमै।
सबको आफ्नो ट्रस्ट।
त्यसरी नै म आइडिया प्याड, लेनोभोकै आइडिया प्याड स्लिम 3को अर्को मोडल तपाईँलाई देखाउँछु। यो चाहिँ राइजन 5, राइजन 5को 7000 सिरिज HS प्रोसेसरमा, राइजन 5को 7000 सिरिज HS प्रोसेसरमा 16 GB RAM, 16 GB RAM, 512 GB SSD, 16 GB RAM, 512 GB एसएसडीमा Ryzen 5को 7000 series HS प्रोसेसरमा तपाईँले देख्न सक्नुहुन्छ। लुक्स पनि दामी छ। यहाँ देख्न सक्नुहुन्छ राइजन 5को 7000 सिरिजको HS powerful प्रोसेसरमा 16 GB RAM, 512 GB SSD, 16 GB RAM, 512 GB एसएसडीमा generation नेपालमा मात्र 1,06,000। तपाईँ हेर्नुहोस्, सबैतिर बुझ्नुहोस् अनि बल्ल तपाईँलाई वास्तवमा यहाँ चाहिँ अलिकति भए पनि सस्तो रहेछ भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ। त्यो पनि सबै 7 आइटम गिफ्टको साथमा।
सही हो दाइ। फेरि घर बसी बसी मजाले पाउन सक्यो होइन त दाइ?
एकदम एकदम मजाले पाउन सकियो। तपाईँले हेर्नुहोस्, बुझ्नुहोस्, क्रस गर्नुहोस्, रेट हेर्नुहोस्, त्यसपछि लिनुहोस्।
सही हो। अब जेनेरेसन नेपाल दाइकोबाट तपाईँले ल्यापटपहरू किन्नु भएको छ, यहाँबाट केही पर्चेस गर्नु भएको छ, यहाँको सर्भिसहरू कस्तो के लागिरहेछ प्लिज कमेन्ट गरिदिनु होला है।
अब त्यसरी नै म तपाईँलाई अर्को देखाउँछु, लेनोभोकै आइडिया प्याड 5, लेनोभोकै आइडिया प्याड 5 पहिले पनि हामीले भिडियोमा देखाइसकेका छौँ। अहिले ल्यापटप दिनदिनै एकदमै महँगो भएको छ, तर यो ल्यापटप एकदमै तपाईँले हेर्नुहोस्, यो स्लिममा 13.3को WUXGA डिस्प्लेमा तपाईँले देख्न सक्नुहुन्छ।
कस्तो दामी लाग्छ क्या मलाई यो पर्सनल्ली पनि यो ल्यापटप हेर्नु न, सानोमा चिटिक्क परेको होइन,
हेर्नुहोस्, एकदमै मजाको सानोमा मेटलमा, एकदम मेटलमा है, एकदमै एकदमै लाइट वेटमा तर पावरफुल।
मेटल फिनिस होइन त यो, फेरि थिकनेस हेर्नुहोस् न कस्तो मजाले छ क्या।
राइजन 7को 7000 सिरिज HS प्रोसेसरमा 16 GB RAM, 512 GB SSD, यसमा ब्याकलाइट किबोर्ड पनि पाउन सक्नुहुन्छ। एकदमै चटक्क परेको यो ल्यापटप यति सिल्क र यति स्लिम छ, तपाईँ देख्न सक्नुहुन्छ। कलर पनि ब्लू कलरमा, स्काई ब्लू कलरमा, झन्डै झन्डै म्याकबुकको तपाईँको झल्को दिने ल्यापटप मात्र 1,29,000, 1,29,000मा तपाईँले यो ल्यापटप आफ्नो बनाउन सक्नुहुन्छ। मैले भनिसकेँ, तपाईँ हेर्नुहोस्, बुझ्नुहोस्, सबैतिर बुझ्नुहोस्, त्यसपछि अनि हामीलाई भन्नुहोस्।
सही हो।
अब त्यसै गरी म तपाईँलाई अब गेमिङ सेगमेन्टमा पनि हामीसँग धेरै मोडलको ल्यापटप छ, तर एकदमै ट्रेन्डमा रहेको हामी दुई चारवटा मोडल तपाईँलाई देखाउँछु। लेनोभोको एलओक्यू 15, लेनोभोको एलओक्यू 15, यो तपाईँले देख्न सक्नुहुन्छ। राइजन 5को 7000 सिरिज, राइजन 5को 7000 सिरिज, 16 GB RAM, 512 GB SSD, 16 GB RAM, 512 GB एसएसडीमा यो एलओक्यू भन्दा बित्तिकै तपाईँलाई थाहा भइहाल्छ, अरू कुराहरू देख्न सक्नुहुन्छ। यो तपाईँको 100% एसआरजिबी भएको, 16 GB DDR5 RAM, 512 GB SSD है। राइजेन 5को 7000 सिरिजको यो एलओक्यू। अरूतिर प्राइसमा मात्र कुरा गरौँ, अरू त सबै लगभग लगभग गेमिङ सेगमेन्टको ल्यापटपहरू हेर्ने बुझ्नेलाई लगभग लगभग सबै थाहा हुन्छ। प्राइसको मात्र कुरा गरौँ, 1,65,000, 1,65,000। तपाईँले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ अरू ठाउँमा के रेट छ। 1,65,000मा सबै गिफ्टको साथमा तपाईँले यो ल्यापटप आफ्नो बनाउन सक्नुहुन्छ।
सही।
त्यसै गरी म तपाईँलाई अर्को देखाउँछु। अब ल्यापटप, गेमिङ सेगमेन्टको ल्यापटप त्यति देखाउनु भन्दा पनि सबै युजरहरूले बुझ्नु भएकै हुन्छ। म तपाईँलाई देखाउँछु एचपीको भिक्टस, एचपीको भिक्टस राइजन 7को 8000 सिरिजको एचएस प्रोसेसरमा, राइजन 7 8000 सिरिजको एचएस प्रोसेसरमा, 16 GB RAM, 1 TB SSD, 16 GB RAM, 1 TB SSD, 4050 6 जिबीको ग्राफिक भएको, RTX 4050 6 GB graphic भएको यो ल्यापटप जेनेरेसन नेपालमा मात्र 1,76,000, 1,76,000। Ryzen 7 8000 series। तपाईँ बुझ्नु, सबैतिर बुझ्नुहोस्, त्यसपछि आउनुहोस्।
सही।
त्यसै गरी म तपाईँलाई अर्को देखाउँछु, आसुसको A16, आसुसको टफ A16 भन्ने यो ल्यापटप राइजन 7को 7000 सिरिजमा, यो पनि 4050, RTX 4050 6 GB ग्राफिकमा तपाईँले देख्न सक्नुहुन्छ। टफ भनेपछि हामी सधैँ खोलेर देखाउँछौँ। आज चाहिँ तपाईँलाई अब तपाईँले हेरिसक्नुभयो, यो ल्यापटप कति हेर्नुभयो, कति बुझ्नुभयो, तपाईँले किन्नुभएको छैन भनेदेखि चाहिँ प्राइसको मात्र कुरा गरौँ, 1,85,000, 1,85,000मा यो आसुसको टफ गेमिङ A16 laptop तपाईँ हेर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि हामीलाई कल गर्नुहोस्।
नामै त गेमिङ, कस्तो होला त गेम?
हजुर, अब त्यसरी नै म तपाईँलाई अन्तिममा देखाउँछु एलओक्यूकै तपाईँलाई i7, एलओक्यूकै i7 14 generation HX प्रोसेसरमा, i7 14 gen HX प्रोसेसरमा, 5000 सिरिजको 5050 8 GB ग्राफिकमा, 5000 सिरिजको 5050 8 GB ग्राफिकमा, 16 GB RAM, 1 TB SSD भएको, 16 GB RAM, 1 TB SSD भएको यो ल्यापटप प्राइस मात्र बुझ्नुहोस्, 2,25,000, 2,25,000मा तपाईँले यो एलओक्यू आफ्नो बनाउन सक्नुहुन्छ। हामीसँग ल्यापटप धेरै छ, धेरै मोडल छ। तपाईँ जुनसुकै मोडल पनि किन्दै हुनुहुन्छ या बुझ्दै हुनुहुन्छ भने हामीलाई टेक्स्ट गर्नुहोस् या कल गर्नुहोस्, तपाईँलाई हामी बेस्ट रेट प्रोभाइड गरिदिन्छौँ भनेर जहिले पनि भनिरहेका छौँ, होइन? धेरैले भन्छ हामी कहाँ आउनुहोस्, हामी कहाँ आउनुहोस्, यो लिनुहोस्, यो रेट छ। हामी कहाँ बुझ्नुहोस्, नलिनुहोस्, तपाईँलाई हामी सही गाइड गरिदिन्छौँ। तपाईँलाई कुन चाहिँ ल्यापटप चाहिन्छ, कति प्राइस तपाईँले हाल्दा ठिक हुन्छ, हामीसँग भएको पनि नभएको पनि सबै चिज तपाईँलाई हामी जानकारी दिन्छौँ।
ल दाइ, धेरै धेरै धन्यवाद छ। हाम्रो भ्युवरहरूको लागि एउटा ब्युटिफुल इन्फर्मेसन पनि राखिदिनु भयो, प्लस ल्यापटपहरूको प्राइस एज युजुअल सधैँ चाहिँ क्लियरै रहेको छ, होइन?
हजुर।
र मार्केटमा भन्दा केही रकम अझै पनि मलाई सस्तै लागिरहेको छ र आउँदो दिनमा अझै पनि यस्तै सस्तो भिडियोहरू अर्को नेक्स्ट बवाल पार्ट 4 लिएर आउने बाचा गर्दै।
हामी सधैँ भिडियोमा लिएर आएकै छौँ। हामी तपाईँलाई अपडेट गराइरहेकै हुन्छौँ। रेट के छ, तपाईँ बढी पैसा नहाल्नुहोस्, बढी पैसा नहाल्नुहोस्। सेम मोडलको ल्यापटप हामीलाई बुझ्नुहोस्, सोध्नुहोस्, त्यसपछि तपाईँ पर्चेस गर्नुहोस्। हामी कहीँ पर्चेस नगर्नुहोस्। हामी तपाईँलाई यो ल्यापटप यो रेटमा चाहिँ तपाईँले किन्नुपर्छ, यो रेटभन्दा माथि जान हुँदैन भनेर हामी तपाईँलाई मजासँग सजेस्ट गरिदिन्छौँ।
ल दाइ, धेरै धेरै धन्यवाद।
धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।